नमस्ते साथीहरू, यहाँहरू सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज मिति 2082 साल चैत्र 25 गते बुधबार। बुधबारका दिन गोरखापत्र दैनिकमा प्रकाशित हुने लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित एकदमै महत्त्वपूर्ण समसामयिक विषयवस्तुहरूलाई समेटेर यस भिडियोलाई निर्माण गरेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ। प्रश्न नम्बर 1 रहेको छ, विक्रम सम्वत 2082 साल चैत 22 गतेको प्रतिनिधि सभा बैठकद्वारा सभामुखमा कसलाई चयन गरियो? यसको उत्तर छ डोल प्रसाद अर्याल, अर्थात् डीपी अर्याललाई प्रतिनिधि सभाको सभामुखमा चयन गरिएको हो। अन्य दलबाट कुनै उम्मेदवारी नपरेपछि उहाँ उक्त पदमा निर्विरोध निर्वाचित हुनुभएको हो। दशौं सभामुखको रूपमा निर्वाचित अर्याललाई राष्ट्रपति रामचन्द्र पौडेलद्वारा राष्ट्रपति भवन शीतल निवासमा पद तथा गोपनीयताको शपथ गराइएको हो। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 9बाट सांसद निर्वाचित अर्यालले यसअघि नेपाल सरकारको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको जिम्मेवारी समेत सम्हाल्नु भएको थियो। यस्तै नेपालको पहिलो सभामुख कृष्णप्रसाद भट्टराई हुनुहुन्छ भने नेपालको पहिलो महिला सभामुख भने ओन्सरी घरती मगर हुनुहुन्छ। यहाँहरूले हेर्न सक्नुहुन्छ, पहिलो सभामुख कृष्णप्रसाद भट्टराई, उहाँ विक्रम सम्वत 2015 सालमा सभामुख बन्नुभएको थियो। त्यस्तै गरी पहिलो महिला सभामुख ओन्सरी घरती मगर हुन्, उहाँ 2072 सालमा सभामुख बन्नुभएको थियो भने हालका सभामुख अर्थात् नेपालका दशौं सभामुख डोल प्रसाद अर्याल अर्थात् डीपी अर्याल हुनुहुन्छ। उहाँ विक्रम सम्वत 2082 साल चैत्र 22 गते दशौं सभामुखका रूपमा सभामुख चयन हुनुभएको हो। त्यस्तै दोस्रो प्रश्न छ, हालै नासाले चन्द्रमाको परिक्रमा गर्ने उद्देश्यका साथ अन्तरिक्ष यात्री सहित पठाइएको ऐतिहासिक मिसनको नाम के हो? यसको उत्तर रहेको छ आर्टेमिस 2। सन् 2026 अप्रिल 1 मा फ्लोरिडा स्थित केनेडी स्पेस सेन्टरबाट प्रक्षेपण गरिएको हो। यस मिसनमा 4 जना यात्रीमध्ये क्रिस्टिना कोच चन्द्रमाको कक्षामा पुग्ने पहिलो महिला र भिक्टर ग्लोभर पहिलो अश्वेत अन्तरिक्ष यात्री हुन्। यात्रीहरूले चन्द्रमामा पाइला टेक्ने छैनन्। उनीहरूले यान मार्फत चन्द्रमाको नजिकबाट परिक्रमा गर्नेछन् र 10 दिन यात्रापछि पृथ्वीमा फर्कनेछन्। 50 वर्षपछिको यो पहिलो मानव सहितको चन्द्र उडानद्वारा आगामी मिसन आर्टेमिस 3 मार्फतलाई सुरक्षित रूपमा चन्द्रमामा उतार्नु अघि प्रविधिको परीक्षण गरिने जनाइएको छ। त्यस्तै तेस्रो प्रश्नतर्फ लागौँ। बानिरा प्रज्ञा पुरस्कार 2082 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ कवि तथा गीतकार माधव खनाल भावुकलाई बानिरा प्रज्ञा पुरस्कार 2082 प्रदान गरिएको छ। यसैगरी कम्प्युटर वैज्ञानिक मुनि शाक्यलाई बानिरा शङ्कर पुरस्कार प्रदान गरिएको हो। दुवै पुरस्कारको पुरस्कार राशि भने जनै 1-1 लाख रुपियाँ रहेको छ। आख्यान, कविता र हास्यव्यङ्ग्य लेखनमा समर्पित चितवनका धनराज गिरीलाई 50,000 रुपियाँ राशिसहित बानिरा पुरस्कारबाट सम्मान गरिएको हो। त्यसैगरी किशोरावस्थादेखि नै समाजसेवामा समर्पित काठमाडौँका सरोज ढकाललाई बानिरा सेवा सम्मान प्रदान गरिएको छ। नेपाली साहित्य जगतकी प्रतिभा डा बानिरा गिरीको सम्झनामा यी पुरस्कार स्थापना गरिएको हो। त्यस्तै चौथो प्रश्न छ, काठमाडौँ महानगरपालिकाद्वारा साझा यातायात सङ्घको सहकार्यमा रात्रिकालीन सार्वजनिक यातायात सेवा कहिलेदेखि सञ्चालन गर्ने निर्णय भएको छ? यसको उत्तर छ विक्रम सम्वत 2083 साल वैशाख 1 गतेबाट सञ्चालन गर्ने निर्णय भएको छ। यस सेवा अन्तर्गत हाल एउटा रुट ललितपुरको लगनखेलदेखि पाटन अस्पताल, अल्का, नर्भिक प्रसुतिगृह, ट्रमा सेन्टर, वीर अस्पताल, कान्ति अस्पताल, टिचिङ अस्पताल, गङ्गालाल हृदय केन्द्र हुँदै बुढा नीलकण्ठसम्म हुनेछ। त्यस्तै अर्को रुट थानकोटदेखि सतुङ्गल, कलङ्की, कालीमाटी, त्रिपुरेश्वर, थापाथली, माइतीघर मण्डला, बानेश्वर, मिन भवन, तिनकुने हुँदै अन्तर्राष्ट्रिय विमानस्थलसम्म रहेको छ। यी दुई रुटमा 4वटा रात्रिकालीन विद्युतीय बस सञ्चालन हुने महानगरपालिकाले जनाएको छ। साँझ 8 बजेदेखि राति 11 बजेसम्म सञ्चालन हुने बसमा सीसीटीभी क्यामेरा जडान हुनेछन्। सुरक्षाका लागि नगर प्रहरी समेत हुनेछन्।
त्यस्तै पाँचौं प्रश्न छ, आख्यानकार परशु प्रधानको स्मृतिमा स्थापित परशु कल्पना स्रष्टा सम्मान 2082 कसलाई प्रदान गरियो? यसको उत्तरमा छ वरिष्ठ गीतकार किरण खरेललाई परशु कल्पना स्रष्टा सम्मान 2082 प्रदान गरिएको छ। नेपाल स्रष्टा समाजद्वारा आयोजित विशेष कार्यक्रममा वरिष्ठ समालोचक प्राडा दयाराम श्रेष्ठद्वारा गीतकार खरेललाई सम्मानपत्रका साथ नगद राशि 1,00,111 रुपियाँ प्रदान गरिएको छ। त्यसैगरी छैटौं प्रश्न रहेको छ, सरकारले नागढुङ्गा सुरुङ मार्ग सञ्चालन तथा व्यवस्थापनको जिम्मा कुन कम्पनीलाई दिने भएको छ? यस प्रश्नको उत्तर रहेको छ युसिन एआरटी जेभी। उक्त चिनिया कम्पनीलाई नागढुङ्गा सुरुङ मार्ग सञ्चालन तथा व्यवस्थापनको जिम्मा दिने भएको छ। सुरुङ मार्ग सञ्चालन तथा व्यवस्थापनका लागि गत कार्तिक 16 गते ठेक्का आह्वान भएको थियो। 10 कम्पनीले टेन्डर दिएकामा युसिन एआरटी जेभीले सबैभन्दा कम रकममा ठेक्का प्रस्ताव गरेको थियो। सो सुरुङ मार्ग विक्रम सम्वत 2083 वैशाख अन्तिमसम्ममा परीक्षण तथा साउन पहिलो सातादेखि व्यावसायिक रूपमा सञ्चालन हुने जनाइएको छ। त्यस्तै सातौं प्रश्न छ, नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिलेदेखि भएको हो? यसको उत्तर छ विक्रम सम्वत 2069 साल माघ महिनादेखि नेपालमा कृषि तथा पशु बिमाको सुरुवात गरिएको थियो। त्यस्तै आठौं प्रश्नतर्फ लागौं। प्रमुख निर्वाचन आयुक्त वा निर्वाचन आयुक्तको पदमा नियुक्तिका लागि आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता कति हो? यसको उत्तर हो स्नातक तह। त्यस्तै नौौं प्रश्न छ, सर्वप्रथम सुशासन शब्दको आधिकारिक प्रयोग कहिले गरिएको हो? यस प्रश्नको उत्तर छ सन् 1989मा विश्व बैंकद्वारा सबैभन्दा पहिले सुशासन शब्दको आधिकारिक रूपमा प्रयोग गरिएको थियो। विश्वमा पहिलोपल्ट विश्व बैंकद्वारा प्रस्तुत सन् 1989को Sub Saharan Africa from Crisis to Sustainable Growth प्रतिवेदनले अफ्रिकाको विकास नहुनुको मुख्य कारण शासन व्यवस्थाको कमजोरीलाई मानेको छ। सन् 1990को दशकबाट दिगो विकास र गरिबी न्यूनीकरणको अनिवार्य शर्तको रूपमा सुशासनको अवधारणाको उदय भएको हो। सन् 1992को विश्व बैंककै अर्को प्रतिवेदन गभर्नेन्स एन्ड डेभलपमेन्ट मार्फत सुशासनका मुख्य तत्त्व जस्तै पारदर्शिता, उत्तरदायित्व आदि स्थापित भएको छ। विश्वव्यापी मान्यता रहेको छ। सन् 1995को सामाजिक विकास सम्बन्धी विश्व सम्मेलनले सुशासनलाई प्रजातान्त्रिक र मानव केन्द्रित दिगो विकासको आधारशिलाको रूपमा घोषणा गरेको छ। शासन व्यवस्थामा सुधार ल्याई जनतालाई उपलब्ध गराउने सेवा प्रवाहमा गुणस्तरीय पारदर्शिता र प्रभावकारिता बढाउनु यसको मुख्य उद्देश्य रहेको छ। त्यस्तै दशौं प्रश्नतर्फ जाउँ। विक्रम सम्वत 2082को माध्यमिक शिक्षा परीक्षा एसईईमा सहभागी हुने विद्यार्थी सङ्ख्या कति रहेको छ? यसको उत्तर हो 5,12,421 जना विद्यार्थीहरू 2082को माध्यमिक शिक्षा परीक्षा एसईईमा सहभागी भएका छन्। नियमिततर्फ 4,41,566 र ग्रेड वृद्धितर्फ 70,855 विद्यार्थीहरू रहेका छन्। उक्त एसईई परीक्षा चैत्र 19देखि 29सम्म सञ्चालन हुनेछ। परीक्षा केन्द्र 1966वटा रहेका छन् भने एउटा परीक्षा केन्द्र जापानमा समेत रहेको छ। राष्ट्रिय परीक्षा बोर्डले यसपटक एसईईको उत्तर पुस्तिका परीक्षण सम्बन्धित परीक्षा केन्द्रबाटै गरेको छ। त्यस्तै 11औं प्रश्न छ, सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा कसलाई नियुक्त गर्यो? यस प्रश्नको उत्तर रहेको छ डाक्टर गुणाकर भट्टलाई राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा नियुक्त गरेको छ। उहाँलाई सरकारले विक्रम सम्वत 2082 साल चैत्र 24 गते नियुक्त गरेको हो। त्यस्तै 12औं प्रश्न छ, कुन पुरस्कारलाई वैकल्पिक नोबेल पुरस्कार भनी चिनिन्छ? यसको उत्तर रहेको छ राइट लिभलीहुड पुरस्कार। त्यस्तै 13औं प्रश्नतर्फ जाउँ। अपरेसन नाइटिङ्गल भन्नाले के बुझिन्छ? यसको उत्तर हो प्राकृतिक प्रकोपबाट पीडित जनतालाई चिकित्सकीय सेवा उपलब्ध गराउन स्थायी रूपमा सञ्चालित कार्यक्रम। त्यस्तै 14औं प्रश्न रहेको छ, सर्वोच्च अदालतको कायम मुकायम प्रधान न्यायाधीशमा कसलाई नियुक्त गरियो?
यसको उत्तरमा छ सपना प्रधान मल्ललाई। उहाँलाई विक्रम सम्वत 2082 साल चैत्र 18 गते कायम मुकायम प्रधान न्यायाधीशका रूपमा नियुक्त गरिएको हो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत 65 वर्षे उमेर हदका कारण अवकाश भएपछि वरिष्ठतम न्यायाधीश मल्लले कामु प्रधान न्यायाधीशको रूपमा जिम्मेवारी सम्हाल्नु भएको हो। उहाँ विक्रम सम्वत 2073 साउन 17मा सर्वोच्च अदालतको न्यायाधीश पदमा नियुक्त हुनुभएको थियो। नेपाल ल क्याम्पसबाट कानुनमा स्नातक गरेकी मल्लले दिल्ली विश्वविद्यालयमा कानुनमै स्नातकोत्तर तथा अमेरिकाको हार्वर्डबाट जनप्रशासनमा स्नातकोत्तर गर्नुभएको छ। त्यस्तै 15औं प्रश्न छ, सरकारले हप्ताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय कहिले गरेको हो? यसको उत्तर छ विक्रम सम्वत 2082 साल चैत्र 22 गते सरकारले हप्तामा 2 दिन शनिबार र आइतबार सार्वजनिक बिदा निर्णय गरेको हो। कार्यालय समय बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म कायम गरिएको छ। सार्वजनिक बिदाका 2 दिन सबै सरकारी कार्यालय र शैक्षिक संस्था बन्द रहनेछन्। त्यस्तै 16औं प्रश्न छ, नेपाल टेलिकमले ग्राहक सेवामा सुधार गर्ने उद्देश्यले रोबोट प्रविधिको सुरुवात कहिले गरेको हो? यसको उत्तर छ विक्रम सम्वत 2081 साल मङ्सिर 2 गते। सुन्धारा स्थित टेलिकमको कार्यालयमा एआई ज्याक नामक रोबोट सेवा सञ्चालन गरिएको हो। सामान्य सोधपुछदेखि एनटिसी सेवाका थुप्रै प्रश्नको उत्तर ग्राहकले रोबोट मार्फत पाउन वा सुन्न सक्नेछन्। रोबोटमा अङ्ग्रेजी र नेपाली भाषाबाट सेवाको व्यवस्था मिलाइएको छ। त्यस्तै 17औं प्रश्न छ, विमानमा जडित ब्ल्याक बक्सको रङ कस्तो हुन्छ? यसको उत्तर हो सुन्तला रङ। त्यस्तै 18औं प्रश्नतर्फ जाउँ, साना तथा मझौला उद्यम विकास केन्द्रको स्थापना कहिले गरिएको हो? यसको उत्तर छ विक्रम सम्वत 2081 साल मङ्सिर 3 गते। त्यसैगरी 19औं प्रश्न रहेको छ, सपना कतिपय नामक कथाकृतिका सर्जक को हुनुहुन्छ? यसको उत्तर रहेको छ कुमार काफ्ले। त्यस्तै विपना कतिपय कृतिका सर्जक इन्द्रबहादुर राई हुनुहुन्छ। त्यसैगरी 20औं प्रश्न छ, प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा कस्तो निर्वाचन प्रणाली अपनाउने व्यवस्था छ? यसको उत्तर हो पहिलो निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली। यसैगरी 21औं प्रश्न रहेको छ, सरकारको मुख्य कानुनी सल्लाहकारको भूमिकामा रहने महान्यायाधिवक्ता पदमा कसलाई नियुक्त गरिएको छ? यसको उत्तर हो डाक्टर नारायण दत्त कणेललाई। उहाँलाई विक्रम सम्वत 2082 चैत्र 22 गते नियुक्त गरिएको हो। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिद्वारा उहाँलाई नियुक्त गरिएको छ। प्रथम महान्यायाधिवक्ता कालीप्रसाद उपाध्याय हुन्। उहाँ विक्रम सम्वत 2008 साल पुस 8 गते प्रथम महान्यायाधिवक्ताका रूपमा नियुक्त हुनुभएको हो भने पहिलो महिला महान्यायाधिवक्ता सविता भण्डारी बराल हुनुहुन्छ। उहाँ विक्रम सम्वत 2082 साल भदौ 29 गते महान्यायाधिवक्तामा नियुक्त हुनुभएको हो। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला।